ए बन्दुक मितभाउ, के हो ठाँटेर हिँडेको छौ त?
किन
बस नि तल बस, कुरा गर।
अब के ठाँटेर हिँड्ने कुरा बेला मलाई हतार छ हेर होइन, तसँग बोल्ने फुर्सद छैन मेरो।
के विधि हतार गरे किन र भन त?
मलाई अलिकति जग्गामा पैसा लगानी गर्नु पर्यो होइन। अहिले पैसा भएको बेला जग्गा हाल्न पाएँ, जग्गामा हाले पैसा त हेर अहिलेको आउ डबल हुने रहेछ होइन।
जग्गा हाले पैसा त खेरै जाँदैन हेर बन्दुक मितभाउ होइन।
ठाउँ पऱ्यो भने
तिमीलाई जग्गा चाहिए भए जग्गा दलाल नै मै हो, यो एरियाको नम्बर 1 दलाल नै मै हो।
ए ल ठिक छ तैँले
अब तिमीलाई कस्तो जग्गा चाहियो भन? चारपाटे जग्गा चाहियो कि होइन, रोड साइडको जग्गा चाहियो कि प्लटिङ गरे जग्गा चाहियो कि अब बाँझो जग्गा चाहियो कि पाखो जग्गा चाहियो कि कस्तो जग्गा चाहियो भन त?
हे तेरिखा म यस्तो दलालीसँग जग्गा लिन्न हेर होइन। जग्गा साउसँग कुरा गरेर जग्गा साउसँग जग्गा लिन्छु म। मैले जग्गा साउ नै कुरा गरिसकेको छ। म
ए जग्गा दले बाहेक तिमीले जग्गा किनेर देखाउ त यो एरियामा, अनि म तिमीलाई देखाउँछु।
त हेरिराख्दा मैले पनि एउटा जग्गा साउ भेटेको म त्यसमा गएर किन्छु।
ल हेरौँला तिम्रो पाइन्। यो गाउँमा राम्रो जग्गा भने त त्यही फुलकुमारीको हो। तिनी जानुभन्दा अगाडि गएर टिडिक लाउँछु, मैले नि जानेछ।
ढलान घरमा बस्नु मलाई ढलान घर त बनाइयो, अब ढलान घर त बनायो त ऋणै ऋणलाई चाहिँ कसरी तिर्ने होला? कोही मान्छे पनि आउँदैनन् जग्गा किन्न भनेर, साहु घर घुमिहाल्छन् अब।
ए फुलकुमारी दिदी, तिम्रो त्यो रोड साइडको जग्गा मैले तिनजनालाई भनिदिएको छु होइन, जो पनि आउन सक्छ।
हजुर हजुर
अब यो एरियाको जग्गा दले मै हो होइन, जसलाई बेचे पनि 5% मलाई छुट्टिनुपर्छ है।
हजुर।
मैले तिम्रो जग्गा राम्रो छ भन्दै
ल बेचाइन्छ चाहिँ पर मलाई ऋणै ऋणलाई चाहिँ यत्रो घर बनाएछु, बस्नु मन लागेर घर बनाए, ढलान घर बनाएँ, अब ऋणै ऋणलाई छ तिर्नु पर्यो।
ल 5% चाहिँ मेरो पक्का भयो नि फेरि।
ल ल ल ल।
ल
जग्गा त यो पो राम्रो छ, यहाँनिर यो घर उठाइसकेर छन्, यतापट्टि भएर बाटो हालेर छ। यो जग्गा चाहिँ कसको होला? यही जग्गा मिल्यो भने यसैमा लगानी गर्नु पर्यो। जग्गा पो कति छ नापी पो हेर्नु पर्यो है। यहाँदेखि त होला नि पेटी लगाएको। 1 2 3 4 5। ए वाल स्याल ल दुई ढलान घर बनाउनलाई चाहिँ 4-5 कोठा पनि गर्ने, ग्यारेज यतापट्टि बस्छ। गजब जग्गा बसिरहेछ ल। यो जग्गा चाहिँ धनी भेटाउनु पाए हुन्थ्यो। जग्गा चाहिँ के चाहिँ गर्ने होला
के भएको बन्दुकमा के हेर यहाँ मेरो जग्गामा
यो जग्गाको? ए नानी तिम्रो जग्गा हो यो?
हो।
ओहो ढुङ्गो हो त देउता मिलो होइन। के जग्गा बेच्ने हो?
हजुर बेच्ने नि ऋणै ऋण लागेको छ घर बनाएर बेच्ने।
बेच्ने? यो जग्गा मलाई मन पर्यो ल भन न त कतिमा दिन्छौ भन, तिम्रो जग्गाको मूल्य कति?
यहाँ 4 आना छ, आनाको 5 लाख चली छ, 20 लाख दिनु पास गरिदिन्छु।
20 लाख के बैनापट्ट गरिहाल्ने हो त?
हो
जग्गा राम्रो छ, अर्कोले उछिट्याउला ल। कति 1 लाख रुपियाँ अहिले बैनापट्ट गर्छु होइन।
हजुर, अरू पास गर्ने ल।
अरू पास गर्ने जाने बेला 19 लाख लिएर आएर अनि तिमीलाई पास गर्न लान्छु। ल नानी यो लिएर जाऊ, अब म पछि भेटौँला। ल ल मैले जग्गा सबै पुरै ल जेसुकै गर पुरै जग्गा हेर्नु पऱ्यो नि मैले।
ल यति लिएर गएर म घर बनाएको ऋण तिर्छु म, यति लिएर गएर।
ए फुलकुमारी दिदी, हातभरि पैसा बोकेर हिँडेको छौ त, के भयो?
हजुर जग्गा बेची नि, बेची बन्दुकी मित बाबुलाई।
बेच्यौ? कसलाई बेच्यौ ए जग्गा? ए ती बन्दुकी मितवालाई मैले हिजो रातभरि पढाएर फुलकुमारी दिदीको जग्गा किन हेर रुमाल जस्तो मिल्या छ, तिनीलाई अलिकति समस्या पनि छ, मिलाएर दिन्छन् भनेर चाहिँ तिनलाई मैले रातभरि पढाइ थिएँ होइन।
हजुर हजुर।
तिनले जग्गा किनेछन् अनि 20 लाख भनेपछि 20 पञ्चे 100, 1 लाख रुपियाँ मेरो कमिसन देऊ त।
अब दिनु पऱ्यो भने दिन्छु भने।
ल ल अब 19 लाख रुपियाँ दाम बन्दुकी मितबाउसँग लियो, अनि जग्गा पास गर्नु चाहिँ कहिले जान्छु भने छन्।
अब जग्गा पास गर्न जान्छु, 2-4 दिन जान्छु भने।
ल केही झमेला पऱ्यो भने मलाई एकल फोन गर्नु होइन, म सरलगै आउँछु है।
हजुर ल ल ल।
यहाँनिर पूजा चौको राखेर यतापट्टि राख्दा यतापट्टि पार्किङ गरेर।
ए बाबु के भने तपाईँले अहिले गनगनाएको किन यहाँ?
यहाँ सुन्नु दिदी, मैले अहिले फुलपुकारीसँग जग्गा किनेँ है।
हजुर।
अब 1 लाख रुपियाँ बैना नि भयो मेरो, पर्सि पास गर्न जान्छु। यो जग्गा मैले किनेँ नि अहिले।
ओहो, तपाईँले किनेर किनिन्छ यो जग्गा त एकदम लफडामा छ।
कस्तो लफडामा?
25 जनाको छ यो, हाम्रो सबैको छोराहरूको सबैको।
यति जग्गा 25 जनाको हुन्छ त भने?
आमै भाग लाउँदा एक एक हात भाग किन नहोस्, छोड्छौँ त हामी आफ्नो जग्गा, उसले बेचेर बेचिन्छ।
थेत्तेरिखा खतम भइहाल्यो नि,
लफडा छ नि बाबु, यो जग्गा त हुँदैन, लफडा छ।
लफडा पो छ, खतम भइहाल्यो नि। मैले त उसको जग्गा भनेर 1 लाख रुपियाँ दिएँ, म डुबिहालेँ नि दिदी। सर्वस्व भयो, के चाहिँ गर्ने होला?